दर्शकबिन, बैजनाथ गाउँपालिका वडा नम्बर 6 स्थित रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको बैजनाथ गाउँपालिकाको गेट अगाडिपट्टि ज्योति आधारभूत विद्यालयको नजिकै रहेको नालामा एकजना पुरुषको शव फेला परेको छ। उनको टाउको पनि छैन, दुईटा हात पनि छैनन्। आज बिहान मात्रै स्थानीयले शव देखेभन्दा पछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी अहिले घटनास्थलमा आएर अनुसन्धान गरिरहेको अवस्था छ। निकै अचम्मको घटना घटेको छ। प्रहरीले अहिले उनको साथबाट भने एउटा नागरिकता फेला पारेको छ। नागरिकतामा चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 गाभर बस्ने नरबहादुर दमाईको चाहिँ भन्ने कुराहरू आएको छ। पुष्टि भने चाहिँ यकिन हुन सकेको अवस्था छैन। उनको चाहिँ घर परिवारलाई चाहिँ खबर गरिसकेको अवस्था छ। सब यही नालामा थियो। अहिले घटनास्थलमा चाहिँ इलाका प्रहरी कार्यालय कोहलपुरबाट चाहिँ प्रहरी आएर घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको अवस्था छ भने अहिले यहाँ चाहिँ स्थानीयहरू चाहिँ थुप्रै जम्मा हुनुभएको छ। खासमा घटना के भएको थियो, एकाएक कसरी स्थानीयले देखे यो ठाउँमा चाहिँ यो शव, टाउको नभएको, दुई हात खुट्टा नभएको शव स्थानीयले देखिसकेभन्दा पश्चात अहिले स्थानीय अचम्मित परेका छन्। जसले शव देख्यो ती व्यक्तिसँग आज हामी कुराकानी गर्छौँ। हिजो अस्ति मात्रै यहाँका स्थानीयहरू चाहिँ यहाँ माछा मारेर खान्थे, तर आज राति आएको एकाएक पानीले गर्दा चाहिँ यो शव देखेको हुन सक्ने चाहिँ स्थानीयको अनुमान छ भने चाहिँ केही स्थानीयसँग आज हामी कुराकानी गर्छौँ। यतापट्टि चाहिँ शवको अहिले प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। यहाँ रहेको पानी पम्प सेटबाट चाहिँ यो पानीलाई चाहिँ फाल्ने कोसिस पनि भइरहेको छ भने जसले शव देख्नु भएको थियो उहाँहरूसँग कुराकानी गर्छौँ र अन्य स्थानीयसँग पनि कुराकानी गर्छौँ। यतापट्टि कसरी देख्नुभयो तपाईँले यहाँ शव आज?
बिहान मैले नानीले डुलाउन घोङ्गी टिप्न जाउँ भनेर गएको, अनि कचरा जस्तै देखेरहेछ।
हजुर हजुर।
बुढालाई पनि भने आज मान्छे फालेरहेछ कि कचरा हो त्यो, रक्सी खाएको ढलेको कान्छाले त मिडिया हेरेर बाठी भएछस्। अनि पहिले भने भाँडा साँडा माझेर पछि नानीलाई घोङ्गी टिप्न जाउँ भनेर हेर्न गएको।
भने श्रीमानले चाहिँ तपाईँमाथि शङ्का गर्नुभयो, तपाईँले चाहिँ आजभोलि मिडियामा धेरै चाहिँ यस्ता घटनाहरू हेर्नुहुन्छ, त्यही भएर चाहिँ त्यो कचरा सचरा होला किन?
पानी पनि थिएन, पानी पनि थिएन। माछा मारेर खाएको त्यहाँ खड्डामा एक हप्ता भयो माछा मारेको।
हजुर,
अनि पानी आएर पानी कचरा पनि यता ल्याएको छ, अनि कपडा कचरा जस्तै पनि त देखिएछ।
कसरी थाहा भयो त्यहाँ शव हो भनेर?
मैले नजिकैबाट हेर्न गएको, घोङ्गी टिप्न गएपछि नै केही देखेन, खुट्टा मात्रै त्यस्तो भएको देखेँ, अरू त केही देखेन।
ए, त्यहाँ टाउको साउको देख्नुभयो भने के देख्नुभयो पहिला? खुट्टा अलग अलग छ कि त्यो?
अनि सब मान्छेलाई घरको मान्छेलाई भने, अनि हेर्न गएको मान्छे अरू मान्छे पनि आए, अनि कचरा जस्तै पनि देखेर पुट्ला पनि भने रहेछन् अरू मान्छे त।
ए, यो मान्छेको शव होइन, यो चाहिँ पराल हालेको पुत्ला हो पनि भने।
पुट्ला झुक्का हालेको पुट्ला हो भनेको थिएँ।
घर अगाडि चाहिँ यस्तो शव भेटिएको छ होइन, अब के भन्नुहुन्छ अन्तिममा?
खोइ के भने अब खोइ मान्छेले फालेको हो कि कस्तो हो त्यो त थाहा छैन हामीहरू। अब पहिल्यैदेखि भएको भए हामीहरू माछा मार्ने क्रममा भेटाउँथ्यौँ, माछा मार्ने क्रममा पनि भेटाएनौँ हामीहरू।
हजुर, भने एकाएक आज राति चाहिँ यहाँ आयो। दर्शक पनि अहिले चाहिँ एकाएक घर अगाडिपट्टि सब देखिसकेभन्दा पछि चाहिँ स्थानीय अचम्मित भएका छन् भने चाहिँ केही थोरै स्थानीयसँग आज हामी कुराकानी गर्छौँ। यतापट्टि स्थानीयहरू हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त।
शोभा गिरी।
हजुर कहाँ बस्नुहुन्छ?
म यहीँ गरेँ 2 नम्बर चोकनिर।
अब गाउँकोमा चाहिँ एउटा किसिमको चाहिँ अनौठो घटना घट्यो, जुन एउटा शव भेटिएको छ होइन, के भन्नुहुन्छ?
अब के भन्छु भने अब बिहान म दुध पुऱ्याउन आएको थिएँ 6 बजीतिर, 6:30 बजीतिर। अनि त्यति बेला चाहिँ पानी थियो, केही पनि थिएन।
हजुर,
त्यसपछि म घर गएँ, नास्ता सास्ता खाएँ। पछि फेरि अनि गाउँमा घाँस थियो, त्यही घाँस लिन जाँदाखेरि अनि मम्मीले फोन गरेर भन्नुभयो यस्तो यस्तो घटना भएको छ अरे, मान्छे मारेर फालेछन् अरे, आऊ छिटो जाने भन्नुभयो। अनि आउँदाखेरि त अनि यस्तो देखियो।
शव हेर्नुभयो तपाईँले?
अँ देखेँ।
के के देख्नुभयो शवमा?
अब कोट चाहिँ अलि यता थियो, अनि खुट्टा चाहिँ पानीमा छ, अनि आधा शरीर अनि घाँटी छैन, हात छैन, नै टाउको पनि छैन, नै केही छैन।
टाउको छैन, हात पनि छैन,
अब दुःख लागेको छ गाउँघरमा यस्तो घटनामा।
कुहिएको छ है शरीर,
अँ कुहेको छ, गन्ना छ, आधा शरीर चाहिँ केही भएको छैन, आधा शरीर चाहिँ जलेको छ, कालो कालो छ।
जलेको जस्तो कि घामले।
अँ डढेको जस्तै छ।
भनेपछि गाउँमा चाहिँ अहिले अनौठो किसिमले चाहिँ शव भेटिसकेभन्दा पछि अहिले चाहिँ गाउँका धेरै स्थानीय चाहिँ अचम्मित भएका छन्। आज हामी बैजनाथ गाउँपालिकाको गेट अगाडिबाट प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेका छौँ र घटनाका बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। र हामी घटनाभन्दा पछि जब प्रहरीले चाहिँ जुन रिपोर्ट हामीलाई दिन्छ, प्रहरीले चाहिँ अनुसन्धान पछि चाहिँ जब शवको चाहिँ जब पुष्टि गर्छ, पुष्टि गरिसकेभन्दा पछि पनि हामी चाहिँ यो घटनाको बारेमा तपाईँलाई चाहिँ थप जानकारी दिइरहनेछौँ।